नमस्कार तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहे। साथीहरु, आजको यस भिडियोमा पनि मैले तपाईहरुलाई सामान्य ज्ञान सम्बन्धी जानकारी लिएर आएको छु। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। हस् त साथीहरु, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ लिएर जान चाहे। पहिलो प्रश्न रहेको छ, नाम्जा भन्ज्याङ कुन जिल्लामा पर्छ? साथीहरु, नाम्जा भन्ज्याङ मुगु जिल्लामा पर्दछ। दोस्रो नम्बरको प्रश्न रहेको छ, सगरमाथा शिखर कुन हिम श्रृङ्खलामा पर्छ? साथीहरु, सगरमाथा शिखर खुम्बु अथवा महालङ्गुर हिम श्रृङ्खलामा पर्छ। अर्को प्रश्न, नेपालको दोस्रो अग्लो शिखर कुन हो? नेपालको दोस्रो अग्लो शिखर कञ्चनजङ्घा हिमाल हो, जुन ताप्लेजुङ जिल्लामा पर्दछ। अर्को प्रश्न, माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? माछापुच्छ्रे हिमाल अन्नपूर्ण हिम श्रृङ्खलामा पर्छ। अर्को प्रश्न, अपी हिमाल कुन जिल्लामा पर्छ? अपी हिमाल दार्चुला जिल्लामा पर्छ। यसैगरी अर्को प्रश्न रहेको छ, जनगणना 2078 अनुसार पहाडी प्रदेशको जनसङ्ख्या कति प्रतिशत छ? 40.3% जनसङ्ख्या पहाडी प्रदेशमा बस्दछन्। नेपालको कुन भूभागलाई शिवालिकको नामले पनि चिनिन्छ? चुरे पर्वत श्रेणी, जसलाई शिवालिक नामले पनि चिनिन्छ। नेपालमा पूर्वदेखि पश्चिमसम्म फैलिएको समुद्र सतहदेखि 12,000 फिटसम्मको उचाइको भूभागलाई के भनिन्छ? महाभारत श्रेणी भनेर भनिन्छ। नेपालको कुन भूभागलाई हिल स्टेसन पनि भनिन्छ? महाभारत पर्वत श्रेणीलाई हिल स्टेसन पनि भनिन्छ। नेपालको कुन भूभागलाई लेजर हिमालय पनि भनिन्छ? महाभारत पर्वत श्रेणीलाई लेजर हिमालय पनि भनिन्छ। महाभारत पर्वत र हिमालय पर्वत श्रेणी बीचका उपत्यकालाई के भनिन्छ? मध्यभूमि श्रेणी भनेर भनिन्छ। 2078 को जनगणना अनुसार काठमाडौँ उपत्यकाको जनसङ्ख्या कति प्रतिशत छ? 10.3% रहेको छ। नेपालमा कति उचाइसम्मको भूभागलाई तराई प्रदेश भनिन्छ? समुद्री सतहबाट 60 देखि 600 मिटरसम्मको भूभागलाई तराई प्रदेश भनिन्छ। यसैगरी अर्को, नेपालको कुन भूभागलाई भित्री मधेस भनिन्छ? चुरे र महाभारत पर्वत बीचको भूभागलाई भित्री मधेस भनिन्छ। यसैगरी अर्को प्रश्न छ, नेपालको भित्री मधेसमा कति जिल्ला पर्छन्? नेपालको भित्री मधेसमा 7 जिल्ला पर्छन्। भित्री मधेसले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? 8.5% भूभाग भित्री मधेसले ओगटेको छ। क्षेत्रफलको आधारमा भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला कुन हो? क्षेत्रफलको आधारमा भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला भनेको दाङ जिल्ला हो। क्षेत्रफलको आधारमा भित्री मधेसको सबैभन्दा सानो जिल्ला कुन हो? नवलपरासी पूर्व भित्री मधेसको सबैभन्दा सानो जिल्ला हो। सप्तकोशीका सहायक नदीहरू कुन कुन हुन्? सप्तकोशीको सहायक नदीहरू तमोर, अरुण, लिखु, दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रावती हुन्। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी नदी हो। सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो। यसैगरी सप्तकोशीको सबैभन्दा सानो नदी कुन हो? सप्तकोशीको सबैभन्दा सानो नदी लिखु नदी हो। नेपालको कुन हिमालदेखि कुन हिमाल बीचको भागलाई कोशी नदी प्रणाली क्षेत्र पनि भनिन्छ? कञ्चनजङ्घा हिमालदेखि लाङटाङ हिमालसम्मको क्षेत्रलाई कोशी नदी प्रणाली क्षेत्र पनि भनिन्छ। नेपालको सबैभन्दा गहिरो नदी कुन हो? नेपालको सबैभन्दा गहिरो नदी गण्डकी नदी हो। गण्डकी नदीका सहायक नदीहरू कुन कुन हुन्?
त्रिशुली, बुढी गण्डकी, दरौदी, मादी, मर्स्याङ्दी, सेती र काली गण्डकी गण्डकी नदीका सहायक नदीहरू हुन्। गण्डकी नदी कुन स्थान प्रवेश गरेपछि नारायणी नामले चिनिन्छ? देवघाट। देवघाट प्रवेश गरेपछि गण्डकी नदी नारायणी नदी नामले चिनिन्छ। गण्डकी नदी प्रभावित क्षेत्र कुन हिमालदेखि कुन हिमालसम्म पर्छ? लाङटाङदेखि धौलागिरी।